समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र सङ्गत लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले मनोदीपक लागु औषध सहित 3 जनालाई काठमाडौँ बल्खुबाट पक्राउ गरी मङ्सिर 25 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा जिल्ला पकाहा मैनपुर 2 का सुभाष सहनी, नरेश सहनी र बारा जिल्ला सिमरनगढ 7 की पुनम कुमारी सहनी रहेका छन्। उनीहरूको साथबाट डाइजेल्याब 200 एम्पुल, बुप्रेनुर्फिन 200 एम्पुल र फेनार्गन 200 एम्पुल बरामद गरिएको छ। यसैगरी भारत सीतामढी नगर परिषद वडा नम्बर 6 जानकी स्थान रैन मुहल्ला चकमहिला सीतामढी बिहार घर भई हाल काठमाडौँ ललितपुरका विभिन्न स्थानमा बेलुन बेच्दै हिँड्ने मोहम्मद तुफानलाई ललितपुर मङ्गल बजारबाट मनोदीपक लागु औषध डाइजेल्याब 200 एम्पुल, बुप्रेनुर्फिन 200 एम्पुल र फेनार्गन 200 एम्पुल तथा 3000 पिस नाइट्रोजेपाम ट्याब्लेट सहित पक्राउ गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले काठमाडौँ सुकेधारा स्थित ट्रान्सफर्मेसन नेपाल नामक सुधार गृहबाट 21 जना व्यक्तिहरूलाई उद्धार गरी मङ्सिर 21 गते पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। सुधार गृहले अमानवीय व्यवहार तथा यातना समेत दिई परिवारसँग भेटघाट गर्न नदिई राखेको भन्ने सूचनाको आधारमा स्थानीय प्रतिनिधि, पत्रकार तथा सञ्चालक समेतको उपस्थितिमा सुधार गृहमा प्रवेश गर्दा कानुन बमोजिम काम कारबाही नगरेको पाइएको थियो। सो सुधार गृहका सञ्चालक रूपन्देही जिल्ला सिद्धार्थनगर 12 का सन्तोष घिमिरे र कर्मचारी समित मल्ललाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ भने उद्धार गरिएका व्यक्तिहरूलाई उनीहरूका आफन्तहरूलाई जिम्मा लगाएको छ। अबको पालो विभागीय गतिविधि। 26औं अन्तर्माध्यमिक विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल प्रतियोगिता 2075 प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा मङ्सिर 27 गते नेपाल प्रहरी स्कुल साँगा काभ्रेमा सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले प्रथम हुने टिम सैनिक आवासीय माध्यमिक विद्यालय, द्वितीय हुने टिम नेपाल प्रहरी स्कुल साँगा ए र तृतीय हुने टिम नेपाल प्रहरी स्कुल साँगा बीका खेलाडीहरू विभिन्न विधामा उत्कृष्ट खेलाडी तथा टिमलाई ट्रफी, नगद पुरस्कार तथा प्रमाणपत्र एवं म्याच रेफ्री र अफिसियलहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। प्रथम टिमले 30,000, द्वितीय टिमले 20,000 र तृतीय टिमले 10,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले विजयी खेलाडीहरूलाई बधाई दिनुहुँदै खेलकुद अनुशासनको एक पाटो भएको र खेलाडीहरूले अनुशासित ढङ्गबाट उत्कृष्ट खेल प्रदर्शन गरेकोमा प्रशंसा गर्नुभयो।
तपाईँले देखाउनु भएको ठुलो अनुशासन, तपाईँले देखाउनु भएको जुन गेममा हुनुपर्ने जति पनि नियमहरू छन् जुन पालना गर्नुभयो, त्यसको लेभललाई हेऱ्यो भने साह्रै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ, जुन हामीले अब्जर्भ गऱ्यौँ अहिले मात्र। त्यसले गर्दा गेममा हारजित स्वाभाविक प्रक्रिया नै हो, स्वाभाविक हुन्छ। हारजित जसले यो गेममा अथवा यो टुर्नामेन्टमा सेकेन्ड थर्ड पोजिसनहरू आउनु भएको छ, अरू वर्षहरूमा प्रयत्न गर्नुहोस्, पक्कै पनि हुन्छ। सबैभन्दा ठुलो कुरो यसलाई कन्टिन्युटी हो।
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले धन्यवाद ज्ञापन गर्नुहुँदै यस्ता आयोजनाबाट विद्यार्थीहरूलाई खेलतर्फ आकर्षित हुन प्रोत्साहन मिल्ने बताउनुभयो। मङ्सिर 19 गतेदेखि सुरु भएको उक्त प्रतियोगितामा काठमाडौँ, भक्तपुर र काभ्रेपलाञ्चोकका गरी जम्मा 10 विद्यालयका 12 टिमको सहभागिता रहेको थियो। महानगरीय प्रहरी प्रभाग कुपन्डोलको नवनिर्मित कार्यालय भवन महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले मङ्सिर 26 गते एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। सो अवसरमा प्रहरी नायब महानिरीक्षक थापा छेत्रीले भवन निर्माण कार्यमा आर्थिक सहयोग प्रदान गर्नुहुने विभिन्न महानुभावहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक छेत्रीले नवनिर्मित भवनलाई आफ्नो घरको रूपमा लिनुपर्ने र सेवाग्राहीलाई पाहुनाको रूपमा लिनुपर्ने बताउनुहुँदै कार्यालयबाट सञ्चालन हुने हरेक कार्य नयाँ सोच र कुशल ढङ्गबाट सञ्चालन हुनुपर्नेमा समेत जोड दिनुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र सङ्गत।
ओ ब्रो, त्यो दिनुस् त।
के माग्नु भएको?
त्यो के त्यो डाइजोपम 20 वटा दिनुस् त।
डाक्टरको पूर्जा दिनुस् त।
ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न।
हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन।
हेर्नुस् है, दिइहाल्नुस् नत्र ठिक हुँदैन।
तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो?
हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ। नेपाल प्रहरी।
सम्राट +2 को विद्यार्थी हो र ऊ कलेजकै जेहेन्दार विद्यार्थी पनि हो।
Thank you class.
ए साथी हो, आज यो पढन्तेलाई मजा नचखै भएको छैन है।
हुन्छ, जाउँ न त जाउँ।
ए सम्राट,
किन पदम?
कति पर्छ स्याहार, आज हामीसँग मिलेर एक एक पप हान्नु हुन्न र?
हिँड न यार, एकछिन त हो नि, क्या मजा आउँछ।
पप अनि मजा रे? मैले तिमीहरूले भनेको कुरा बुझिनँ नि।
सम्राट जाउँ न कि, एकैछिन त हो नि, प्लिज।
हेर सरला, म त जान्न, तिमीहरू नै जाऊ, म त घरमा नै जान्छु, नरिसाउ है।
हे सरला, यो पढन्तेलाई के थाहा त्यो मजा, हामीहरू जाउँ।
मामु, यसपालि मेरो कलेजको एक महिना विन्टर भ्याकेसन हुँदैछ, बाहिर घुम्न नगएको पनि धेरै भयो। यसपालि बाहिर कतै घुम्न जाउँ न, हुन्न?
हुन्छ नि बाबु, ड्याडीसँग सल्लाह गरौँला नि त।
सोचाइ त राम्रै हो। मलाई पनि धेरै दिनदेखि फ्यामिली टुर जाने मन लागिरहेको थियो, तर मेरो बिजनेस मिटिङले गर्दा भ्याउँछु कि भ्याउँदिनँ। बरु यसो गर न, छोरी छोरा अनि तिमीहरू घुमेर आऊ न, हुन्न?
असाँच्चै बाबु, मेरो पनि ब्युटी पार्लरको कोर्स सुरु हुन लाग्छ, अर्को पटक जाउँला नि, हुन्न?
तपाईँहरू जहिले पनि यही भनेर टार्नुहुन्छ, जाने कहिले पनि होइन।
हो भन्या, दादाले ठिक भन्नुभयो।
भइगयो नि त, तेरो साथीहरूसँग बिदा मनाउन जा। बरु कहिले जाने हो, कति खर्च लाग्छ भन्, म दिउँला। छोरी अनि हामी फ्यामिली टुर पछि जाउँला है। आज मेरो अफिसमा बिजनेस मिटिङ छ, म खाना उतै खान्छु, म अहिले गएँ।
ए सम्राट, तँ पनि आज हामीसँग जाने हो कि?
नाइ यार, म जाँदिनँ, तिमीहरू नै जाऊ।
सम्राट जाऊ न कि, प्लिज।
सरी यार, म जान्न, तिमीहरू नै जाऊ न।
कमन सरला, यस्तो मान्छेसँग कुरा गरेर के समय खेर फाल्नु, हामीहरू जाउँ।
ड्याडी, ड्याडी।
के?
म्यामले हजुरले जसरी भए पनि एकपटक कलेजमा लिएर आइजाऊ भनेर भन्नुभएको छ।
तेरो म्यामको पनि अरू कुनै काम छैन के हो? खालि स्कुलमा बोलाइरहनुहुन्छ। फी त हामीले बेलैमा तिरिसकेका छौँ।
कुरा फीको होइन ड्याड, सबैको प्यारेन्ट्सहरू आउनुहुन्छ आफ्नो छोराछोरीको लागि पढाइ बुझ्न, तपाईँहरू कहिले जानुहुन्न?
बाबु तँलाई कति पैसा चाहिन्छ बरु लिएर जा, मलाई थाहा छ तैँले राम्रै पढिरहेछस्। बाबु तँलाई राम्रोसँग थाहा छ मेरो समय कति महत्त्वपूर्ण छ भनेर, अनि तैँले यो त्यसै बोकिराख्न पाएको छैनस् होला।
मलाई यी सबै कुराहरूभन्दा पनि हजुरहरूको माया चाहिएको छ। अरूले जस्तै म पनि चाहन्छु कि मेरो ड्याडी मम्मी मेरो साथमा रहून् अनि मेरो केयर गरून्।
तैँले भन्न खोजेको के हँ? के हामी तँलाई माया गर्दैनौँ जस्तो लाग्छ? दिन रात नभनी हामी तेरो भविष्य बनाउनको लागि काम गरिरहेका छौँ।
यदि आज नै छैन भने भविष्यको के काम?
के भनिस्?
खुरुक्क हामी जे भन्छौँ त्यही गर। तँलाई केही चाहिए भन् अनि खुरुक्क आफ्नो पढाइमा ध्यान दे।
मेरो लागि अरू केही चाहिँदैन ड्याड, मात्र हजुरहरूको माया चाहिएको छ। किन बुझ्नुहुन्न हजुरहरू? यो धन सम्पत्ति मलाई अरू केही चाहिन्न।
ए केटा यहीँ बसौँ।
ए ल ल हुन्छ। ओइ कुन दुनियाँमा रहँदैछस्? लायो खा।
ए खाँदिनँ म, तिमीहरूले खाऊ।
ल त खान त।
ह्या, हामी चाहिँ भने कति रमाइलो गर्ने सोचमा छौँ, ऊ भने चाहिँ हामीलाई साथमा साथ पनि दिँदैन। के हाम्रो लागि यति नै गर्न सक्दैनस् त?
सास त दिइरहेको छु त, के सास दिनलाई यो नै खानुपर्छ र? ए खान्न म, खाऊ तिमीहरू नै।
ए धेरै भाउ नखोज त, तेरो मम्मी ड्याडीले माया गरेको भए त यहाँ आउने नै थिइनस्। के गर्ने, मेरो नि त्यस्तै हो।
ओहो, के हो आज त चिया पनि तिमीले आफै पकाएर ल्याएछौ।
कहिले पो पकाएकी छैन र? हजुर पनि
सम्राट,
हजुर ड्याड।
कता जान लागेको त?
कलेज जानु लाग्यो ड्याड।
कलेज? आज शनिबार पनि कलेज?
ए साँच्चै आज एक्स्ट्रा क्लास थियो, त्यही भएर कलेज जानु लाग्यो ड्याड। हेर्नुहोस् न कस्तो बिर्सिहाल्छु, युनिफर्म पो लगाएर आएछु, एकैछिन म चेन्ज गरेर आइहाल्छु।
किन हाम्रो छोरा आजकल अर्कै अर्कै लाग्दैछ नि मलाई त।
होइन, तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, यो अवस्थामा यस्तै हो।
हेलो कुमार, आज शनिबार पो रहेछ यार, क्या ब्याड भयो यार, युनिफर्म पो लगाएर निस्केछु। सुड्डोले भनेपछि मात्र पो थाहा भयो त, क्या ल्याङ भयो यार।
ए हो र, कस्तो तेरो दिमाग, आज शनिबार भन्ने पनि बिर्सिस? हामी तँलाई पर्खेर बसिरहेका छौँ, भेट्दैनस् त आज त्यसो भए हामीलाई?
भेट्न त भेट्ने हो यार, मैले मेरो ड्याडी मम्मीलाई भनिसकेँ आज मेरो एक्स्ट्रा क्लास छ भनेर। बरु त्यो तिमीहरूसँग छ कि छैन?
छैन यार, आज त हामी पुरै ब्रोक छौँ, बरु पैसाको म्यानेज त आफै गर्न यार।
ल ल यार, म ट्राई गर्छु। ड्याड अब म गएँ है।
अनि तैँले खाना खानु पर्दैन?
होइन ड्याड, आज उतै साथीहरूसँग बसेर लन्च खाने प्रोग्राम छ।
अँ, अनि तँसँग लन्च खान खल्तीमा पैसा छ त?
त्यो त छैन ड्याड।
जा माथि गएर मेरो पर्स लिएर आइज।
हस् ड्याड।
हजुरले छोरालाई जे भन्यो त्यही पुऱ्याएर बिगार्दै हुनुहुन्छ है।
त्यसो नभन सुधा, यो उमेरमा मोज नगरे यसले कहिले गर्छ? यसको उमेरमा कहिले मैले राम्रो लाउन र मिठो खान पाइनँ। मेरो उमेर स्ट्रगलमै बित्यो। आखिर यो सबै सम्पत्ति कमाएको मैले यसैको लागि त हो।
ए दिनुहोस् ड्याड।
ए ले, ए ला, यति बेला तँलाई पुग्छ होला नि लन्च खान।
म गएँ ड्याड।
बाबु, तँलाई के भएको छ आजकल? अर्कै अर्कै देख्छु नि।
एक्जाम नजिकै आइरहेको छ, पढाइको लोड धेरै भएर होला मम।
सम्राट, ए सम्राट।
हजुर मामु।
होइन त आज कलेज जानु पर्दैन कि क्या हो?
होइन मामु, आज मलाई सन्चो छैन, कस्तो टाउको दुखिरहेछ, त्यही भएर आज कलेज जान्न।
ल ल, त्यसो भए रेस्ट गर है त, म एकछिन बाहिर काम छ, गएर आउँछु।
हस् मामु।
आजभोलि हाम्रो समाजमा लागु औषध सेवन गर्नेहरूको खुबै बिक्री बढिरहेको छ है दाइ?
प्रहरीले त दिनहुँ गस्ती गरिरहनु भएको छ, फेरि पनि यस्तो काम भइराखेको छ भाइ।
एक्लो प्रहरीले कसरी रोक्न सक्छ यति ठुला अपराधहरू? हामी सबैले सहयोग गरे पो यस्ता अपराधहरू रोक्न सकिन्छ। झन् अपराधबारे सूचना दिनु त हामी नागरिकहरूको पनि त दायित्व हो। त्यसै त कहलिएका छैनौँ नि हामी, नागरिक बिना वर्दीका प्रहरी भने।
सत्यानाशै भएछ। सम्राटको बाबा, सम्राटको बाबा,
किन के भयो? घरै उपचार नगरी किन कराएको?
हेर्नुहोस् न, सबै मेरो गरगहना पैसा सबै चोरी भएछ। कसले लग्यो होला मेरो त्यत्रो महँगो नेक्लेस?
अनि त्यो सम्राट कहाँ गएछ? देख्दिनँ नि म त्यसलाई।
खै म बाहिर जाँदा घरमै थियो, सन्चो छैन भन्दै थियो, कहाँ गएको होला? आएको छैन अहिलेसम्म।
आइसकेँ। कहिले मेरो माल?
बस्नु पहिले। ल ल खा, बरु भन्न पैसा चाहिँ कसरी पाइस् तैँले? पक्कै पनि तैँले चोरी गरेर ल्याएको होला होइन?
नत्र के त, आकाशबाट झर्दैन, ल्याएको नि मम्मीको गहना बेचेर।
कसले कसरी पैसा जम्मा पार्छ भन्ने कुरा त त्यो मलाई थाहा छ।
प्राय यसले सबैलाई चोर्न सिकाउँछ।
हेलो, प्रहरी कार्यालय।
हरे मैले यो के गरे?
तिमी मलाई प्राणभन्दा पनि बढी माया गर्छु भन्छौ र म पनि तिमीलाई त्यति नै धेरै माया गर्छु। तिमी भने मेरो कुरा एउटा कानले सुन्छौ, अर्को कानले उडाइदिन्छौ।
होइन के भनेको पूजा, त्यसो पनि काहीँ हुन्छ र? मैले तिम्रो हरेक कुराहरू मानिरहेकी छु त।
त्यसो भए किन छोड्दैनौ ती केटाहरूको साथ? मलाई तिमी तिनीहरूसँग हिँडेको पटक्कै मन पर्दैन। तिमीलाई त थाहा नै छ नि तिनीहरू कस्ता हुन् भनेर। तिनीहरूले आफ्नो भविष्य त बिगार्छन् नै, तर मलाई डर छ कि कतै तिम्रो पनि भविष्य नबिग्रियोस् भन्ने।
छाडे नै कुरा, बल्ल त आज भेट भएको छ, कति यही कुरामा डिस्कस गर्छौ?
सत्य सधैँ तितो नै हुन्छ। तिमीलाई मेरो कुरा डिस्कस लाग्यो होइन? यदि ती तिम्रा कुलतमा फँसेका साथीहरूको साथ छोड्न सक्दैनौ भने तिमीले मलाई बिर्सिनुपर्छ। निर्णय तिम्रो हातमा छ, कि त म कि त ती तिम्रा लफङ्गा साथीहरू।
ओहो, आज त मेरो प्यारीको दिमाग निकै नै तातेको जस्तै छ नि। के मलाई धम्की दिएको हो? मेरो मायाको फाइदा उठाए कि?
धम्की होइन, फैसला सुनाएको। तिमीलाई एउटा प्रेमिकाको हिसाबले सम्झाएको हुँ। याद गर, एक दिन तिमी मेरो सल्लाह सम्झेर धुरु धुरु रुनेछौ।
जीवनको गोरेटोमा कस्तो मोड आयो ममा, कसले दिन्छ माफी मलाई, कसले गर्ला क्षमा।
हेलो छोरा, प्रहरी कार्यालयमा के गर्यो त्यसले? यसको मतलब त्यो गहना तैँले?
Mummy, I'm sorry. I'm sorry mummy.
तँलाई हामीले के कमी गरेका थियौँ? पैसा भन पैसा, सामान भन सामान, सबै चिज हामीले पुर्याएका थियौँ। तँलाई के कुराको कमी भयो?
प्रेमजी, कहिलेकाहीँ सम्पत्तिले मात्रै पनि पुग्दैन। सम्राटको अहिले जुन उमेर छ उसलाई पैसा भन्दा पनि अभिभावकको साथ र सहयोगको जरुरी छ। प्रायःजसो अभिभावकहरू सम्पत्ति जोड्ने नाममा आफ्नो सन्तानको भविष्य बनाउन बिर्सिन्छन्। तपाईँले पनि यही गल्ती गरिराख्नु भएको छ। हामीलाई बेलैमा एकजना त्यहाँको भद्र भलाद्मीले खबर गर्नु भयो र हामीले सम्राटलाई पक्राउ गरी ल्याउन सफल भयौँ। नत्र सम्झिनुहोस् त, तपाईँको छोरा कुन हालतमा भेटिन्थ्यो होला। तपाईँहरू जस्तो साक्षर अभिभावकले आफ्नो सन्तान कुन बाटोतिर गइरहेको छ भन्ने कुरा विचार नपुर्याई वास्तै नगरी बस्नुहुन्छ।
हो सर, हामीबाट यही गल्ती हुन गएको। समयमै ध्यान पुर्याएको भए आज यस्तो दुःख भोग्नुपर्ने थिएन।
सर, हामी हाम्रो छोरालाई लैजान चाहन्छौँ। अब आइन्दा यस्तो दिन आउन दिने छैनौँ।
ए ल ठिक छ, एकछिन पर्खनुहोस् है त। सही साहब, एकजना भाइलाई मेरो कोठामा पठाउनुहोस् न। ल हुन्छ हुन्छ ल। एकछिन सम्राटलाई बाहिर लानुहोस् त। अरू ती तिनजनाको अभिभावकहरू आउनुहुन्छ होला, आएपछि मलाई खबर गर्नु है भाइ।
हस् सर, आउनुहोस्।
प्रेमजी, कुलतमा लागिसकेपछि छुटाउन एकदमै गाह्रो छ। सम्राट पनि कुलतमा नराम्रोसँग फसेको छ। कुलतमा लागिसकेपछि रिकभर हुन साह्रै मुस्किल छ। त्यसैले तपाईँहरूलाई मेरो एउटा सल्लाह छ, सुधार केन्द्रमा सम्राटलाई उपचारको लागि लैजानु भयो भने उसले कुलतबाट मुक्ति पाउन सक्छ।
सरले एकदमै राम्रो सुझाव दिनुभयो, अब हामी त्यसै गर्छौँ।
सर, हामीलाई त यसबारेमा थाहै भएन। आफ्नो सन्तानलाई सही बाटो देखाउनुभन्दा पनि खालि बिजनेस बिजनेस भन्दै दौडियौँ। सम्पत्ति कमाउने नाममा मैले त यो कुरा नै बिर्सिन पुगेछु कि हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको त हाम्रै सन्तान हो। अब कुनै पनि अभिभावकले हाम्रो जस्तो गल्ती नगरून् सर।
अनि सम्राट, तिमी कसरी यो लतमा लाग्यौ त?
सर, पहिले त म कलेजमा राम्रैसित पढिरहेको थिएँ, तर मेरो ड्याडी मम्मीहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। मलाई कहिल्यै वास्ता गर्नु भएन र म आफैले आफैलाई एक्लो महसुस गर्न पुगेँ। त्यसपछि मेरो सङ्गत भनेको लागु औषध सेवन गर्ने साथीहरूसँग हुन पुग्यो। यही सङ्गतले गर्दा नै आज म कुलतमा फस्न पुगेँ।
हेर सम्राट, तिमी कुलतमा नराम्ररी परिसकेको छौ। तिमीलाई उपचारको जरुरत छ। नसकिने यो संसारमा केही पनि छैन। थुप्रै दुर्व्यसनीहरू यस कुलतबाट बाहिर निस्किसकेका छन्। तिमी पनि सक्छौ। त्यसको लागि तिमीमा दृढ सङ्कल्प, इच्छा शक्ति र अठोटको आवश्यकता पर्दछ। हामीहरू तिमीहरू जस्ता लागु औषधमा फँसेकाहरूलाई छुटाउन लागि परेका छौँ। तिमी पनि यो सङ्गतबाट अलग हुन सक्छौ Samrat. You can do it. अब आफूलाई सुधार्नुपर्छ।
नमस्ते फ्यामिली, म सम्राट एन्ड एडिक। हिजोको दिनहरूसम्म एकछिन पनि नसा सेवन नगरिकन बस्न नसक्ने मान्छे आजको दिन 4 महिनासम्म नसारहित भएको छु, जसले गर्दा मनमा एकदमै धेरै जोस, जाँगर र हौसलाले भरिपूर्ण भएको छु। अबका दिनहरूमा नसारहित भएर देश, समाज र पहिचानको विकासमा लाग्नेछु।
Okay, wish you all the best for your upcoming.
अब तपाईँहरूको छोरा पूर्ण रूपले सुध्रिसकेको छ। अब उसलाई तपाईँहरूले अझ बढी हेरचाह र माया प्रदान गर्नुपर्ने हुन्छ। ड्रगको समस्या बारम्बार दोहोरिन सक्ने पनि भएको हुनाले त्यसमा विशेष सतर्क चाहिँ हुनुहोला। उसले जुन हरेक दिन ड्रग नखाएर दिन बिताइरहेको हुन्छ, त्यो कुराहरूमा चाहिँ उसलाई हौसला प्रदान गर्नुहोला, खुसी व्यक्त गर्नुहोला। ऊ ड्रग नखाएर बितायो, साँझ ड्रग नखाएर आछ भनेदेखि तपाईँहरू आफू खुसी भएको जस्तो चाहिँ व्यक्त गर्नुहोला अनि यो कुराले उसलाई हौसला मिल्छ। उसको सबै राम्रो होस्, प्रगति होस्, उन्नति होस्, हामी त्यही हेर्न चाहन्छौँ, त्यही सुन्न चाहन्छौँ। बरु यसको सन्देश हामीले फोनबाट मात्रै सुन्न पायौँ भनेदेखि पनि हामी खुसी हुन्छौँ।
गलत सङ्गतमा लागेको हाम्रो छोरालाई सुधार दिनुभएकोमा हजुरहरूलाई धन्यवाद सर।
हस् सर, हामी लाग्छौँ।
म त यो लतबाट बाहिर निस्किसकेँ। कतै तपाईँहरू पनि म जस्तै गलत सङ्गतले गर्दा यस्तो लतमा फस्नु भएको त छैन? Say no to drugs.
नफसौँ है कुलतमा लागु पदार्थको, नफालौँ है